यसलाई चाहिँ सिटा लगाइदिनु पनि यही काटेर, यो सिमीको सिटा हो कि अब योपालि थाम्दैन, त्यो भएर यसलाई चाहिँ कताबाट हौ यो त अप्ठ्यारो भयो त हौ, मटरलाई सिटा लगाउनु
म मेरो साथी।
भएन। यसको पनि सिपै चाहिँदो रहेछ। अब यो यता यता ढल्केकोलाई चाहिँ यस्तो मसिनो मसिनो सिटाले उठाइदिने हो हामी छड्के छड्के। कति छ, थोरै थोरै रहेछ है।
खै हामीलाई पनि कोसेली दिनु नि।
के कोसेलीलाई साँच्ची त्यो सुपारी दिनु भन्दा थियो।
ए ला सुपारी,
सुपारी के भन्नु?
सुपारी यो चाहिँ तपाईँ पनि खानुहुन्छ काँचो सुपारी?
जति दिनुहुन्छ त्यति लान्छु।
पान सुपारी।
काँचो सुपारी नि
ए म त खाँदिनँ, एकताल मातेको थिएँ, काउ भएको। अन्त त्यो रिङ्गट त झनै मऱ्यो नि एकताल।
गुवा पानले होइन, त्यो सिँगै खायो भने त रिङ्गटा लाग्छ नि।
रिङ्गटा लाग्दो रहेछ।
तिन फन्को घुमायो होला नि त। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय मेरा दर्शक महानुभावहरूलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। आजको बिहान फेरि पनि भिडियो स्टार्ट गरेको छौँ लिएर अर्को एउटा नयाँ कन्टेन्ट। आज चाहिँ भने हामी बिहान अस्तिदेखि हामीले भनिरहेको थियौँ त्यो मटरलाई सिटा लाउन बाँकी नै थियो, अनि त्यो लाउँछौँ त्यता गएर। अनि दिपा चाहिँ यहाँभित्र खोले काट्दैछ बाख्राको लागि। अनि नयाँ हाम्रो घरमा भएको नयाँ कुरा भनेको चाहिँ बाख्राले भर्खर ब्याएको छ हिजो होइन। हिजो म स्कुलबाट आउँदाखेरि चाहिँ बाख्राले ब्याइरहेको रहेछ। अनि एउटा ब्याएछ कि एउटा पाठी, अनि त्यसलाई पनि हामी देखाउँछौँ। यहाँ त्यसलाई निकालेको छैनौँ अहिले, अलिकति चिसो चिसो छ नि त, त्यो भएर माउलाई बाहिर निकाल्नुपर्ने हुन्छ अनि पाठालाई पनि बाहिर निकाल्नुपर्ने हुन्छ। हामी त्यो लगेर जान्छौँ। यहाँ छ भान्साघरमा थुनेको छौँ हामीले। सानो सानो पाठा हुँदा चाहिँ घरभित्र थुनिन्छ नि त। पहिला पहिला त हामी मसिनो हुँदाखेरि त गाईले ब्याउँदाखेरि बाछा पनि बाहिर भित्र घरभित्र चाहिँ सानो भइन्जेल थुन्ने चलन थियो पहिला चाहिँ। अनि अहिले चाहिँ हामी बाख्रालाई चाहिँ 2-4 दिन चाहिँ हामी बाहिर के अरे भित्र राख्छौँ, किनकि त्यसले अब स्यालहरूले आक्रमण गर्छ नि त, त्यो भएर। यहाँनिर बाँधेको थिएछ क्या हिजो दिपाले माउ चाहिँ, उसले ठोकेको अरे, थाम्छ कि थाम्दैन, थाम्छ होला, निकै जोडले ठोकेछ। अनि त्यो माउको घाँसहरू यता छ कराउँदैछ, उसको पाठा खोजी हिँड्दैछ क्या बिचराले। अनि अब आजको त्यो नौलो कुरा चाहिँ तपाईँहरूलाई त्यो भयो, बाख्राले ब्याएको छ। मेरो 6वटा मात्रै बाख्रा थियो नि त, अनि एउटा पाठी थियो, त्यो पाठी चाहिँ ब्याउने भएको थिएछ। अनि त्यसले चाहिँ एउटा सानो बच्चा जन्माएको छ, त्यो हामी देखाउनेछौँ। ल भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर हामीलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अहिले भने म भिडियो अगाडि बढाउँछु है त। ऊ तल आउँदो रहेछ मान्छे, ऊ छैन, खोले काट्दैछ हौ। यसले फुलेछ नि मजाले यो, तर पातलो पातलो फुलेछ क्या यसले। फुल्नु चाहिँ सुरु गरेछ, पातलो पो फुलेछ। यसले त धेरै फुल्नु पर्ने हो, तर यसलाई त्यो के भन्छ इस्कुसले झेलेर हो नि बिचरा रोगिएको यो, नभए त बहुत फुल्थ्यो यसले योपालि। यसको फल पनि मिठो हुन्छ क्या, माथि माथि पनि फुलेछ अलिअलि। यताको यो डाला त मरे जस्तो छ। यहाँ दिपाले चाहिँ सानो पाठी लिएर आउँदैछ, खै कान्छी लिएर आउँदैछ, कान्छी खै हेरौँ त, ठुलो पो ब्याएको छ त है। कोरोली माउले हौ, सानो माउ चाहिँ सानो छ, यहाँ लिएर आउँदैछ
कान बिगार्दैछु यसपालि, मैले कान बिगार्दै कि कान छुट्यो।
ल।
यतातिर आमा आऊ।
हाम्रो पाठी त्यहाँ राखिदियो, आमालाई लिएर आउने अब हामी। ल हाम्रो घरको नयाँ सदस्य है यहाँ। पक्का तिम्रो आमा आउँदैछ। यता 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 यता। दर्शक, हाम्रो दर्शकवृन्दलाई नमस्ते गरिदिनु त, हेलो भनिदिनु। हेलो हेलो। कति मजाको छ पाठी। हेलो, खै हाम्रो दर्शकवृन्दहरूलाई हेलो भनिदिएको। दिपाले कान बिगार्दैछ नि, बुबु खान आउँदैछ है। आऊ आऊ आऊ। म नि त उयो माउ आउँदैछ अब, आमा आउँदैछ, आमा तिम्रो आमा आउँदैछ। कान हेर दिपाले बिगार्दैछ नि, कान बटार्दैन रहेछ उसले। बाख्राको चाहिँ जन्मेपछि कान बटारिदिनुपर्छ नि। ल ल पख पख पख, माउ आउँदैछ तिम्रो आमा, आइज यता यता यता। आउँदैछ है, यता आऊ यता।
कोराली भएर यसले बच्चालाई उयो गर्दैन, जान्दैन।
हो ल, कोरोली माउ यो चाहिँ
बुबु खा, बुबु
दिन्छ होला, माया गर्छ होला।
दिन्छ। हिजोको उयोमै त दिएको, यसले जानेन।
हो बुबु खान थाल्यो
नदेखेको
सुरु सुरुमा त। ल बुबु खाऊ।
बुबु
ल भेटेन यसले।
भेटेन।
आयो एकछिन ल खोजोस् न। अँ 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 भेटेरै छाड्यो नि। नि त बुबु खान थाल्यो। पोहोर त हाम्रोमा 3टा माउ थियो है, 6वटा पाठापाठी थियो, योपालि त छैन। यसको त सिङ आउने रहेछ क्या, सिङ पलाउने ठाउँ।
तिनटै थियो पठापट्टि। पोहोर त एक एकवटा भ्याएको नि।
ए अँ एक एकवटा भ्याएको 3टा थियो। ल जेस कोरोली भइकन पनि दुःख दिएन यसले है। नभए कतिले त दुध दिनु मान्दैन नि।
हिजो एकछिन चाहिँ कुटकुटी मान्यो। अस्ति बाहिर भिडको मान्यो, आँखा झन्डै फुटाइदिएछ।
हो हेर ऊ
हिजो त एकछिन चाहिँ दिएन हौ, कुटकुटी माने कि
सिधा पो रहेछ है यो माउ त। ल
नडराइ उयो गरेको त दियो भरे त।
सिधा रहेछ।
मदन सरलाई सरप्राइज दिनु फोन पनि नगरेको, म त बेलुका मात्रै देख्नुहुन्छ होला भनेर नभनेको भनिहाल्नु भयो।
अन्त बुबु खाँदैछ यसले।
पाउँछ नि त्यहाँ कोलगेट पनि उयो पनि त्यही दाम हो, तर एउटै हो।
बुबु कम्ती आउँछ अरे यस्तो जातको बाख्राको नि, यो बोयर प्रजातिको।
आँखा पनि कैलो,
अँ त्यस्तो छ।
यो बाख्राको नि आँखा कैलो छ।
ल सिक्कल लिएर आऊ ल, मटरलाई सिटा हालिहालौँ।
ठुलो सिटा, ए ठुलो सिटा
अँ ठुलो सिक्कल, पन्जा पनि ल्याइदेऊ ल। ए गुन्द्रुक पनि झिकिदेऊ है, आज गुन्द्रुक खाने हो। धुनुपर्छ मजाले।
कहाँबाट लिएर आउनु?
यसले एकपट्टि मात्रै बुबु खायो त, ए अर्कोपट्टि पनि खायो। नभेटेको। खाऊ खाऊ। यसलाई बेलुकाको मासु भात छैन?
छैन नि, मैले बिरालोलाई दिइहालेँ।
ए कुकुरले पछ्याक पछ्याक गरेर दियो, बिस्कुट दिनु जाँदैछ। अब म चाहिँ यता पर्खिरहेको छु यहाँनिर। ला के भयो? ए यिनीहरूले त खोले के हौ खोर, फेरि जुझ्नु पो थाल्यो है। हेर ल किन कराएको यो, यिनीहरू किन जुझ्दैछ आज? पर्ख ल अहिले। मटर यस्तो लडिसकेको छ अनि त्यही भएर यसलाई चाहिँ सिटा लगाइदिनु पनि यही काटेर। यो सिमीको सिटा हो कि, अब योपालि थाम्दैन, त्यो भएर यसलाई चाहिँ उता जङ्गलतिरबाट आएको आवाज चाहिँ मिठो हुन्छ क्या, चराचुरुङ्गीको आवाज चाहिँ।
साह्रै उयो
ल अब यहाँ सिटा म गाडिदिन्छु नि त, काट्दै यता फाल ल।
यसको यस्तो फुटाउनु कि पर्दैन,
पर्दैन अब त्यो त थाम्दैन नि, पुगेन भने अम्लिसोको सिटा लगाइदिउँ न दह्रो दह्रो खोजेर। यो कति कति जान्छ र यो लोकल उयो जस्तो अग्लो जाँदैन नि त यो त होइन।
पत्ला पत्ला हो नि,
पानी फेरि लाउने बेला भएछ यता त, यता पानी लाउने बेला भएछ। यो धन्य के भएर पातलो उम्रियो, फेरि यो पत्ताहरू सब हटाउने बेला भएछ। हेर न यहाँ धनियाँ एकदम पातलो पातलो छराइ भयो क्या हो है।
त्यतिको ठिकै हुन्छ।
कुनै ठाउँ उम्रेको छ, कुनै ठाउँ उम्रेको छैन
यो पनिले छरेको
हो। भनेको त्यो दुई कप्टेर नबनाइ छरेको हो, डल सिङ्गो सिङ्गो।
डल्लो डल्लै छर्दिएको तिनवटा होला नहोला।
हुन्छ हुन्छ हुन्छ, पहिला नाप न, त्यो जति छ त्यतिकै काट्नुपर्छ, नभए त राम्रो हुँदैन नि। हो अग्लो त हो त्यसरी क्या, तिनवटा हुने रहेछ झन्डै। होइन त्यसो सबै नाप्नु परेन, त्यो दुईवटा क्या तिनवटा हुन्छ।
माथिको ल्याउँदा हुन्छ?
हुन्छ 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 हुन्छ, गाडिन्छ होला नि है,
के यस्तो यस्तो पनि बनाउनुपर्छ
पर्दैन पर्दैन होला हौ, कमलै हुनुपर्ने जस्तो लाग्यो।
बिहान उठाएको हो नि त नि। ऊ यहाँ एउटा अम्बक सानो पाकेको छ, हेर्नु
माथि त्यो देखेको नि मैले,
हिजो
अहिले बाँदर आएको छैन क्या हौ, रहिरहेछ।
छैन छैन
साह्रै अग्लो भएन त्यो त।
तिनवटा बनाउनु
र त तिनवटा यसले नाप त, नाप
ल।
त्यहाँ तल हो नि त, तिनवटा हुन्छ। कुनै कुनै छोटोले पनि फरक पर्दैन, अग्लो चाहिँ नहोस् न ल। आइज रेम्बो, रेम्बो आयो आमा। कसरी लाउनु मटरलाई सिटा लाउनु मलाई पनि त कति थाहा छ त, यसरी लाउँछ जस्तो लाग्छ होइन।
बस हो कि बस बस कि बस बस हो बस, हेर्नुहोस् न बसेको
ल यसरी लाउँछ हौ है, यसरी लाउँछ। अझै होचो पो भयो कि के हो सिटा त, सिटा कि योभन्दा अग्लो जाँदैन हौ यो है।
हुँदैन होला हौ, जाँदैन हाइट। ए मकै पऱ्यो, यो त तिनवटा पनि पुगेन, अलिकति छोटिदियो कि लामै होस्
हुन्छ
तर लामो
सिटा लाउने पनि त आइडिया पो चाहिन्छ त, हामीलाई त्यस्तो आइडिया छैन।
हो। त्यसरी लाउँछ,
यसरी लाउँछ कि यिनीहरूले चाहिँ,
म त बिचमा लगाइदिएँ पो होला भन्दै सम्झिँदै थिएँ। आयो
यसो गरेर चाहिँ बाँधिन्छ क्या यो, एकले अर्कालाई बाँध्नुपर्छ नि त।
उहिले त गरेको बिर्सेर, उहिले त मै उठाउँथेँ सिधा सिटा लाएर मटर। अहिले चाहिँ बिर्सेँ। धेरै वर्ष भयो नि त खेतमा लागेको, खोर्सानीको बोटले धरी उठाएको मैले उहिले मटर।
सिटा लाउँदा यो छेउकोलाई चाहिँ बाँधिँदैन क्या, यस्तै बस्छ।
बिबिचमा लगाइदिनु त
म त अग्लो
एउटा अप्ठ्यारो छ, तिनवटा बनाउँदा नि धेरै
कताबाट हौ यो त अप्ठ्यारो भयो त हौ मटरलाई सिटा लाउनु। बुनिनुपर्छ सबै, बुनिँदैन त हौ। यसो यसो सब्जी खानालाई बनाइ हेरेको तर निकै गाह्रो लाग्यो है मलाई त। यताबाट दिने यसलाई छैन, यताबाट दिन्छु।
यत्रो हुन्छ, तिनवटा पनि हुँदैन। तिनवटा बनाउँदा यत्रो मात्रै हुन्छ। यस्तोलाई चाहिँ के गर्नु?
तिनवटा भन्नुभयो।
तिनवटा बनाउँदा मेरो साथ
लाल दुपट्टा।
ल सिटा लाउँदै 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 यहाँ ल्याइ पुऱ्याइएको छ। यहाँबाट चाहिँ अलिकति त्यहाँ छ, त्यस पछाडि दोस्रो लाइन सुरु हुन्छ। त्यहाँ माथि एउटा चरा आएर कराइरहेको छ। गर्मी भयो।
ढिलो ढिलो सिटा लगाएर
यतातिर लडिरहेको छ त धुलो। यता त खरायोले खाइदिएको छ है हाम्रो मटर पनि।
हाम्रो यहाँ त त्यति खाँदैन, यस्तो त्यत्रो केही राखिँदैन
हो र। अब चाहिँ यो साइडमा लाउनु छ, बिचबाट गाडिदिनु पऱ्यो। यो मटरलाई सिटा लाउनु पनि कला चाहिँदो रहेछ।
त्यो
मलाई चाहिँ त्यो कला चाहिँ थाहा थिएन।
कला चाहिँ हामीमा छैन रहेछ।
छैन हामीसँग त्यो कला चाहिँ। कहाँ त्यति सजिलो हुँदो रहेछ र हौ, नहुँदो रहेछ नि। बुनिँदै जानु पर्दो रहेछ नि त यसरी। अब चाहिँ अलिक आयो, अघिको त सुरुको त भएन,
म त झन् दुईपट्टि पो लाउँछ सोचिरहेको थिएँ,
लडिसकेको दुईपट्टि लगाएर त साध्यै
दुईपट्टिबाट बुन्छ होला, बिचमा चाहिँ मटर हुन्छ होला।
साध्यै हुँदैन नि त्यो त।
न त हेर्नु न मेरो कस्तो
यो क्यामेरा माथि क्यामेरा अफ गर्नु। मटरलाई सिटा जसो तसो लगाइयो है, त्यति राम्रो चाहिँ भएन। यसको पनि सिपै चाहिँदो रहेछ। अब यो यता यता ढल्केकोलाई चाहिँ यस्तो मसिनो मसिनो सिटाले उठाइदिने हो हामी छर्के छर्के। कति छ, थोरै थोरै रहेछ है यो सिटाले चाहिँ ढिलो सिटा लगाएकोले गर्दाखेरि यस्तो भएको छ नि त यो। त्यो भएर यसलाई चाहिँ अलिअलि यसो गरेर उठाइयो भनेदेखि यो उकालो जान्छ क्या। ल यस्तो छ है, वरक्क परिगयो, यहाँ पनि वरक्क। ल यसो गर्दा चाहिँ हुने रहेछ है। त्यताको पनि उठाउनु छ नि। ल हामीले सक्यौँ यताको काम चाहिँ।
ल्या पन्जा पनि लाएर
अब यहीँ फ्याँकिराख न।
अरू
अब हामी तल अस्ति हामीले तुम्बाकोमा फुल रोपिदिइरहेको थियौँ, बोजूले देखेन रहेछ हिजो हस्पिटल।
होला हौ पानी
हिजो कि कहिले आइपुग्यो तुम्बा, खै फुल भन्दै थियो। अब त्यो देखाइदिनु पर्ने गएर यहाँ रोपिदिएको छु है भनेर तल्लो घर जाँदैछु। तपाईँहरूले तल्लो घरको त त्यो धुवाँ देख्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ होला नि त। तर आज त तुम्बाले रक्सी पारेको छैन, चारो मात्रै रहेछ। ल आज त तुम्बाले खोले मात्रै पकाउँदैन हुँदो रहेछ। ए आलुको रहेछ आज त खतरा।
ठिकै हुन्छ नि यहाँ।
कहिले खन्नु हुने तुम्बा
अब अहिले घरिए छ।
र त है? अलिक पछि पछि हो नि तपाईँ हाम्रो। ए तुम्बा कता गयो तुम्बा? तुम्बा उतापट्टि होला, घरमै छ अरे त।
भात उम्लिसकेछ, यो बोलमा लुगा फेरि रहेछ।
ल यहाँ चाहिँ मजासँगले खाना उम्लिँदै रहेछ।
पथिँदै रहेछ क्या खाना।
कति फुल्यो भित्राले उयो उ यहाँ
खै कहाँ थियो?
यहाँ त्यो मैले
थिएछ नि।
कहाँ खोज्दा खोज्दा।
बगनबेली ल्याएर दबाई लगाएर
होस् म उमारेर दिन्छु तपाईँलाई।
पटमा चाहिँ कति चाहिँ फलाएको गमलामा।
हामीले रोपिदिएको त यहाँ थियो, यहाँ रोपिदिएको होइन हामीले,
यो बगनबेली मधेसको त
त्यहाँ र त
यहाँ रोपिदिएको थियौँ तुम्मा।
यो बगनबेली हौ, झापाको बाँच्दैन होला।
झापाको बाँच्दैन त्यो
खै कुन चाहिँ?
ऊ त्यो सबै गाडिरहेको छु बलुवा दबाई
बगानबेली झापामा आउने
ए होइन बाँच्छ,
लगाएको नि।
हुँदैन हौ झापाको। पहिला हामीले दिएको त भएन।
होइन होइन
अन्त उति युगले बचेर
बाँच्छ बगनबिल्ला।
बर्खामा चाहिँ बाँच्थ्यो होला
अँ बर्खामा चाहिँ होइन, यति बेलै हो यो,
होइन, बलुवामा लाउनुपर्छ नि।
हो र।
बलुवामा
यति बेलै होला हौ कटिङ सार्ने त जस्तो लाग्छ।
पाउडर लगाएर राखेको नि त।
ए रातो,
रातो नि सेतै छ, रातो छ राम्रो
ए रातो चाहिँ मनपर्छ मलाई चाहिँ फेरि।
अहिले त बगनबिल्ला निकै राम्रो राम्रो कलरको पाउँछ नि तुम्मा।
पाउडर। अँ ऊ त्यो दुई तिन कलर
ए बिच कुखुरालाई मात्रै भएछ नि। यहाँ कता हौ पट्यो?
कहाँ हामी हो त्यही पटमा रोपिदिएको।
हो त्यहाँ हौ। ऊ हो थियो यो उताबाट अर्कै कलर रहेछ यो क्या त। ऊ बालिकातिर पनि फुलेको छ नि, तिमीहरूको पनि छ नि। यताबाट
छैन
ए हो अँ
लगेको ला हल्लीको
है यता।
छ त, अस्ति तिमीले पारीबाट लिएको जस्तै हो।
हल्लाउनु हो, त्यहाँ पो रोपेको थियौ त।
अँ दुइटा एकै ठाउँ गाडेर चाहिँ ढुङ्गा उयो गरिराखेर गएको त
त्यसरी फुत्ता ऊ त्यो काँक्रा उम्रेको त खत्तम फेरि काँक्रै रोपौँ भनेर,
ऊ यहाँ तल थियो नि काँक्रा त कुखुराले हो र त कुखुरा पाल्नु चाहिँ साह्रो छ।
काँक्रै रोपौँ भनेर उम्रे।
त्यहाँ सबै। ए
अँ त्यहाँ मचान लगाउनु
ए तुम्माको काँक्रा पनि कुखुराले सकिँदैछ।
ए मचानले अँ तर पत्ला रोप्नु पर्दो रहेछ मचानमा
मचान
के चाहिँ?
जाने काँक्रा नि
पत्ला
अँ
पत्ला कम्ती रोप्नु पर्दो रहेछ।
एउटा त्यहाँ एउटा यहाँ।
हामीले पोहोर धेर रोपेर है लट्ठ
धेरै रोप्यो भने त नफल्दो पो रहेछ है तुम्मा।
अन्त बुढो त मकै पो लाउनु, मकै लाग्छ अब माथि मचान लाग्छ कहाँ मकै
हुँदैन।
त्यो त बार बेर गरेर दुईवटा उम्रिरहेको छ कि
त्यो अब त काँक्रै उम्रिँदैन हौ रोप्नु पर्ने।
दुई पटमा उम्रिरहेको छ।
हामीले उयो गरेको
तुम्माले पहिल्यै पटमा हालेको रहेछ, हामीले त हालेनौँ नि त।
अँ
ए कोदोको?
बिरुवा
अँ यति पिठो पिनी अरे बिचरा लगाइदिउँ म कहाँ मिलमा
ए
साँच्ची खै हामीलाई पनि कोसेली दिनु नि।
हिँड्ने के कसैले ला साँच्ची त्यो सुपारी दिनु भन्दा त्यो सुपारी
ए ला सुपारी।
कोसेली
होइन, सुपारी हौ केही पनि ल्याइन,
अनि सुपारी पनि कोसेली हो नि।
ए
ती मिल रहेछ।
चामल
तुम्माले कोसेली मधेसको कोसेली ल्याउँदैछ।
यो चाहिँ ढेँडो बनाउनु पर्ने
आज खाइने भयो ढेँडो।
चामल लगाएर
चामल फर्किँदैछ यति नै,
फत्किँदैछ
मलाई चाहिँ दुधसँग मिठो लाग्छ।
त्यति नै पिनेको त।
ए
म अलिक राख्छु लैजाऊ, दिपालाई पनि दिनु भन्दा त्यो तल बालिकालाई यति नै पठाएको काँचो त मन पर्दैन हौ के भन्नु कति
ए
सुपारी यो चाहिँ।
लान्छ
जति दिनुहुन्छ त्यति लान्छु नि अब।
त्यति लान्छ।
भिडियोमा हेरिहाल्छ तल चन्द्रगढीमा कति दियो यो बोजूले भनेर। हुन्छ हुन्छ
यो चाहिँ मधेसको कोसेली है, हामीले प्राप्त गऱ्यौँ।
मण्डली तामाङ घरकै
सुर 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 आइज।
बोजूको यसमा त कहाँ राख्नु हाल्छु ल म
यो सुकाउँछु
सुपारी सुकाउनु हो ल,
कोसेली उठाउँदैछु है म।
कोसेली सुकाउनु थाल्यो यहाँ।
ए जेमजानीले पठाइदिएको
ल अर्को यहाँ कोसेली टिप्ने, यहाँ कोसेली सुकाउने फेरि एकजना चाहिँ।
अन्त त्यो बाबा नानीले चेक्ला र उयो देख्यो, चेक्ला र दाल दिइहालेको थियो।
हजुर
त्यो दाल त नमिठो खालको पिन गरेर उसलाई जस्तै भारी मिठो लाग्छ अरे
यहाँ चाहिँ कोसेली छ है,
के चाहिँ कालो
दाल।
सुपारी। सुपारी सुकाएको अरे हौ तुम्बा।
दाल पिसेको हुन्छ नि।
तपाईँ पनि खानुहुन्छ काँचो सुपारी?
पान सुपारी ए म त खाँदिनँ, एकताल मातेको काउ भएको अन्त त्यो रिङ्गट तर झनै मऱ्यो नि।
काँचो सुपारी नि गुवा पानले होइन, त्यो सिँगै खायो भने त रिङ्गटा लाग्छ नि।
अँ रिङ्गट लाग्दो रहेछ।
तिन फन्को घुमायो होला तुम्बालाई त।
घुमाएँ नि बम्बई त अमलेसम्म भयो।
ए अँ कहाँ खानु भएको थियो?
पर ट्रेनले नि गुवापान भन्दै दियो कि अरू त त्यो भन्दा काटेको थियो।
ए गुवा पानले त मर्छ नि अनि। त्यसमा त अनि के के हालेको हुन्छ? चुना र सुर्ती अनि काँचो सुपारी हालेको हुन्छ नि त।
अँ चुना र त्यही मात्रै हालेको काँचो। अँ त्यहाँबाट कहाँ होइन त्यो उनीहरूको पो काम गरेको त्यो कहाँबाट ल्याएको थियो, झन् मरेन रिङ्गट चलेर।
ए उता मद्रास जाँदा? ए ए लड्नुभयो तपाईँ त।
त्यहाँबाट नखाने कहाँ त्यति भयो।
अनि उहाँ तुम्बाले सुकाइरहेको रहेछ नि, एउटा कोसिस गरी हेर्नु नि तुम्बा।
अँ सुकाएर
नखानु नि?
अँ त्यो हामी दिपकलाई पनि पठाइदिएको कहाँ सुपारी
टिएन बडाले पो खत्तम गरेछ त है।
हो त्यहाँबाट काउ भएको
ए गुवापानले चाहिँ मतायो तुम्बालाई।
माथि रिङ्गट चलेर झनै मरेन सबै घुम्दो रहेछ नि।
ओ पृथ्वी घुम्छ नि, तर गुवापान नखाए पनि पृथ्वी घुम्छ भन्छ विज्ञानले चाहिँ फेरि।
अँ त्यहाँबाट काउ हो त्यहाँबाट त काउ भएको म
अँ तुम्बालाई त गुवापानले ढुटो बनाएको छ उहिले नै। यो चाहिँ चारोको भेराइटी यस्तो हुँदो रहेछ। तर अहिले त मसिनो मसिनो सुँगुर छ र तुम्बा यतिले त 2 दिन पुग्छ होला चारो, यतिले त 2 दिन पुग्छ होला, मसिनो छ नि त है।
के चाहिँ पुग्छ छिटपाट गरेर। अँ अस्ति भन्दा धेरै कम थियो।
हजुर
अस्ति एक भाँडा पकाएको हिजोसम्म पुग्यो कि अब यसलाई फिटफाट गर्दै दिनुपर्छ, यो मात्रै हुन्छ।
ए सेम हाम्रै रहेछ। उज्यालो देख्ने
यो
यो पनि दाल,
मैले।
के को दाल हौ? यो पनि कुकर त राम्रो रहेछ त।
यो कालो दाल, कालो दाल।
त्यो त उयो होइन, हकिङ्स होइन नि तुम्मा।
यो हकिन्स हो त, हकिन्स र शर्मिलाले मिरिकबाट ल्याएको यो
ए
ए
ए र त
शर्मिलाले किनिदिएको नि।
लु पिठो हालौँ तुम्मा।
एकछिन न, पानी अलिक लाउनु पर्छ।
खाएर पनि जानु केसँग? सुँगुरको मासु।
दालसँग हौ, कहाँ ढेँडो छ सुँगुर?
ए
अस्तिको खुट्टा होला नि हौ यहाँ त।
खुट्टा त
खुट्टाको सुप छ नि, मासु पर्छ है।
मासुको पैसा पनि दिएको छैन हेमचन्द्रलाई दिइहाल्नु पर्ने।
दिनु है।
अब यहाँ मात्रै बाँकी छ हौ, सबै खोलिदिइसकेको।
सबैको दिएको।
ऊ हामीलाई
एक्सर्साइज गरेको यसले हेर न। हेलो, के गर्नुभएको तपाईँले?
आउनु है बाजे ओढाल्नु।
बाजेले क्याल्सियम हुन्छ यसमा।
क्याल्सियम हुन्छ नि।
क्याल्सियम।
भिन्डीहरू खाइरहनुपर्छ तुम्बाले।
ओ म आजकल त मन पनि पकाएँ।
हाम्रो पर आमाको पनि
लाजीमा चामल
ढेँडो सुरु भयो अब।
ऊ पनि बिराम रहेछ त नि अस्ति
हात खुट्टा दुख्ने, उसले पनि भेन्डी चाहिँ खानुपर्ने।
भाउजू बिराम त रहेछ त बिचरा।
हात खुट्टा दुख्ने, सिस्नो चाहिँ खाँदा हुने नि, हात खुट्टा दुख्ने।
हुँदैन फेरि।
युरिक एसिडले नखानु भन्छ नि त,
अँ फेरि सिस्नो चाहिँ फेरि दो गर्थ्यो, छोड्यो छोड्यो होला।
त्यो त पोइजन।
ल कम्ती
सबैले धेरै खानु।
अँ सब खान्छ त ढेँडो खान्छ।
इलीले पनि खान्छ। ए
उस बासी
सफा रहेछ यसले पाठा।
ढेँडो ओह्रालो।
ए बोका पो रहेछ त्यो त।
बोका नि।
यो त भालेसँग लडाइँ खेल्ने यही होइन?
अँ मलाई एकछिन त छोड्दैन।
होइन नि,
अँ पार्टनरसँग ऊ।
पाक्छ नि, बफ्यो
यहाँ तुम्बा ढेँडो ओढाल्नु जानुभयो।
पानी चाहिँ त्यति नै।
पाक्छ राख्न
तुम्बा अप्ठ्यारो हुन्छ नि त्यसरी त।
के हुन्छ र नि?
उयो छैन तुम्बा यस्तो के पो
छैन।
कापे कापे भन्छ नि, तो घाम्बे भन्थ्यो उहिले हाम्रो साइली बोजू।
भन्छ काफे। मैले यसरी एउटा हातले समातेर कहिले सार्दैन।
अलिक लाउनुपर्छ होला।
अहिले लाउनुपर्छ, गिलो भयो।
अँ बफ्याउनुपर्छ, अन्त पाकिजान्छ नि।
पाक्छ आँटा, यो कोदो पिठो आँटा पिठो पाकिहाल्छ, उम्लेपछि पाकिहाल्छ,
म त मिठो लाग्छ।
अचम्म यो त साँच्ची यसरी ओढाल्दै पाकिजान्छ।
त्यो दाल छ,
पाकिहाल्छ,
बफ्याउनु पर्छ नि,
चुल्हामा राख्नुपर्छ होला नि।
बाफिहाल्छ भइहाल्छ।
ए यसो है कुरा चाहिँ।
चुलामा राखेर बफ्याउनु पर्छ नि हौ, चलाउँदै बफ्याउनु पर्छ, ढेँडो पाकिजान्छ।
अँ तर अलिकति ओढाएर तुम्बा यहाँ राख्नु यहाँ गहिरोमा
दुधसँग मिठो लाग्छ मलाई, दालसँग त मन पर्दैन।
अप्ठ्यारो भयो नि बिचरालाई। यो त अन्त
क्रिमसँग त कहाँ दुध भएको थियो भने त चोप्दै खानु
दुधसँग मिठो हुन्छ नि, दही महीसँग मिठो।
बाक्लो दुधसँग कस्तो मिठो हुन्छ।
मिठो छ।
कम्ती साह्रो छैन यो ओढाल्न। अहिले तुम्बाले अहिले झर्किहाल्छ है तिमीलाई।
खै त्यो लुगा धुने साबुन छैन?
यो छैन र त, हिजो दोकान जाउँ भनेर यो अस्ति
खालि मिठो हुन्छ भनिदेऊ न।
होइन तलबाट ल्याउनु पर्छ, यहाँ म लुगा धोइहाल्छु।
40 रुपियाँ
तल हेर्नु पनि छ र छैन होला लुगा धुने साबुन।
के चाहिँ के चाहिँ अरे
अस्ति त थियो त।
ए हुन्छ कि जस्तो छ, तौलिनु पर्ने छ।
ए हो बेच्ने
अँ
मेरो कहाँ छ,
आज
आज होइन तौलेर
फर्काइल्याउनु।
कति मन भेला गरिस तैँले?
100कै ल्याउनु लाउनु न दुईटा, ठुल्ठुलो दिमागमा साह्रो हुन्छ।
घरकोसँग त्यो 7 मन जस्तो हुन्छ होला।
100को माथि पर्मेलाको 3टा दिन्छु, माथि नै जान्छ।
कुन चाहिँ त्यो उयो नेपालको त्यो
2 घन्टा लाग्छ होला अस्ति त्यो
त्यहाँ होइन, त्यो पर्मेलाको भएको त लाग्दैन।
के मजाले सुत्यो यो त यार।
म त त्यो त कुन त तपाईँहरूले कसरी लगाएको जस्तो लाग्थ्यो, डर हो हतियार।
एउटा चाहिँ यसपालि बिरालो पार न नि फोन गरेको छ भने।
होइन, भोलि मात्रै पार्ने, आज पार्दैन। अघि फोन गरेको भोलि मात्रै।
त्यहाँ त
म अहिले त्यो 2 घन्टा जस्तो कुद्छु तल गएर, त्यो अस्ति चियाको परमा छ कि
जान्दैन त्यहाँ केटाकेटीले त।
टपको साग लगाएको सानो।
हिजो एउटा थियो बिहायो त।
अब एउटा छ ब्याउने हाम्रो पाठी ब्यायो भने चाहिँ साँच्चै दसैँमा भाइको जस्तो हुन्छ।
कटाइ है।
अँ किनिँदैन नि सुँगुरको मासु।
भित्र पनि पो जाँदो रहेछ त्यो त।
ए
यहाँ यो भालेसँग पो लडाइँ खेल्छ त यो त।
यो त सब
को हो र?
यो पाठा।
पानीमा चढेर के गर्छ हिजो मलाई झनै लडायो त।
अँ तुम्बालाई हिजो झन्डै लडाएछ।
दुईटा लडाइँ खेलेर
पहिला पनि टिएनबाटले गुवा पान दिएर लडाएको रहेछ हो। हिजो बोकाले झन्डै लडाएछ। तुम्बालाई साह्रै हेप्ने हो, कम्ती मजाको छैन हो।
यो एक महिना भएको छैन, ऊ नाइटो त ऊ छिनेको छैन।
अँ
बढ्ने रहेछ, लामो खालको रहेछ नि।
अँ जाउँ ल ल हिँड, यो पनि लाग्यो काम।
जाउँ गएको है तुम्बा सुप्री पाइहालेँ।
जाने
स्कुल जानुहुन्छ नि?
लु तुम्बा पकाउँदै गर्नुहोस् है।
स्कुल नगए त फेरि भात बन्द भइहाल्छ, सेतो बन्द भइहाल्छ।
र त
यो मलाई त कथै भइसक्यो अब।
खै यो नढाल्ने रहेछ हौ यिनीहरूले मलाई त चाहिँ।
पैसा चाहिँ दिइसक्नु भएको कि छैन?
क्या कि चरा हेरेर माथि कराएको
पैसा दिइसकेर ढाल्नुपर्छ, नभए दिँदैन अहिले।
ए
होइन
यति बेला हो नि त। अब एक दुई दिनबाट त चियाको मुना आउनु थाल्छ।
ए होइन त्यो अब एक दुई दिनमा नि पैसा पो अलिकति अब काट्नेलाई अब 1000-1200 गइहाल्छ।
अहिले त बिस्तारै दिँदा हुन्छ नि त अशोक दाजुलाई। त्यो चाहिँ ढाल्दा मलाई पनि फाइदै छ क्या।
तिमीलाई त फाइदा, मलाई पनि यो चियाको फाइदा हुन्छ नि।
अँ मेरो यहाँ पानी पनि घुमिरहेको छ।
मैले पोस्टर
यहाँ चोयाले बान्तुन गर्नुपर्ने भोलि चाहिँ अब हाम्रो काम।
तुम्बाले पनि यस्तै लाउँछु भनेको हौ त्यहाँ अघि खनेकोमा म।
के छ
लतरा काट्नु छ हो तेरो यहाँ
यसले यो सिमेन्टलाई किन क्युरिङ नगरेको?
गर्दैछ त, बिहान बेलुकै गर्छ।
फेरि पानी छ कहाँ त्यो लाउनु माथि क्युरिङ गरेको गरेको गर्नुपर्छ अब त।
ल घरतिर पनि आइयो। आज चाहिँ महत्त्वपूर्ण काममा हामीले सक्यौँ। मटरलाई सिटा लाउने थोरै दुई लाइन मटर सब्जीको लागि रोपेको थिएँ होइन, त्यही सम्बन्धीको भिडियो थियो। एकछिन तल घर तुम्बाकोमा पनि गयौँ, सुपारी पनि लिएर आयौँ। यही सम्बन्धीको भिडियो तपाईँहरूलाई पस्के सायद मलाई लाग्छ मन पराइदिनु भएको छ। हामीलाई साथ सहयोग सपोर्टको निम्ति तपाईँले गर्नुभएको जुन कमेन्ट छ त्यो प्रति म फेरि पनि एकपटक आभार व्यक्त गर्न चाहन्छु र यसरी नै हामीलाई माया गरिराख्नु हुन अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Meet you next vlog. तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नमस्ते, बाई बाई।